मादिर्गृणोति शीघ्रं महत्तमानामविधानयोगा कुतः पुनर्विनतो नाम तस्य महत्तमैकान्तपरायणस्य योऽन्तर्शक्तिर्भगवान् अनन्तो महद्गुणात्याद्यमनन्तमाहु यथावतालं अनुसूचितेन गुणैरसाम्यानतिशायिनस्य। सिंहोपशम स्वधर्म अहिंसविष्टो यमधर्म विवद्भिः राचम्यमात्मा भगवोऽपि यावान् नभपतन्तात्ममसं पतत्रिन् तथा समं विष्णुगतिं विपश्चितः। एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगानुनुगतश्रान्त क्षुधितस्त्रिशतो भृशं जलाशयमक्षबाणः प्रविशेष तमाश्रमं ददर्श मुनिमासीनां शान्तं मीलितलोचनं प्रतिरुद्धीय प्रियमाणौ मनोबुद्धिरूपादवेद स्थान तत्र वयं प्राप्य ब्रह्मभूतविक्रयं विप्रकरणजलाच्छन्नं रवेण विजयेन च विशुद्धतालुरुदकं तस्या भूतरयाचित अलब्धत्रीण भूर्या न व्यथन्ति न रिष्यन्ति यथात्मा गुणाश्रय। हरि ओम तत्सत्। स्वस्ति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे विप्रशापफलमनं नाम अष्टादश। श्रीकृष्ण गोविन्द।
अमेरिकामा नाम छैन, अमेरिकामा आराम छैन, अमेरिकामा राम छैन। अस्ट्रेलिया पनि त्यही हो। काम दाम काम दाम काम दाम भन्यो, बिहान उठ्यो 6 बजे उठ्यो, बेलुका 9 बजीसम्म काम दाम भन्यो, कहिले विकेन्ड आउला भन्यो, 30 वर्ष गएको अत्तोपत्तो हुँदैन, त्यत्तिकैमा जिन्दगी जान्छ। न राम भो, न आराम भो, न राम न नाम भो। त्यही भएर जीवन सफल गर्नका लागि काम र दाम मात्र भएर हुँदैन। घर घरै मान्छे एङ्जाइटी डिसअर्डरमा गएको छ, डिसोसिएटिभ डिसअर्डर छ, डिप्रेसनको शिकार छ, मानसिक रोगी छ, घर घरै श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुन लागेको छ। के हो त यो? भन्दा अध्यात्मको कमी हो, भागवत धर्मको कमी हो। त्यही भएर जीवनमा भगवत भक्तिका लागि भागवत धर्म जान्न जरुरी हो। महाराज परीक्षितलाई शुकदेव स्वामीले भागवत भक्ति महिमाको बारेमा, भागवत धर्मको बारेमा बडो गम्भीर ज्ञान दिला।
काम मुखमा राम कहिल्यै नभुलौँ, हरि हरि हातमा काम मुखमा राम कहिल्यै नभुलौँ। भुलौँ ए कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ए कहिल्यै नभुलौँ, कहिल्यै मुखमा राम कहिल्यै नभुलौँ, हरि हरि हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
बात त्यही हो भौतिकवाद, त्यही हो संस्कार, त्यही हो आविष्कार, त्यही हो कर्म, त्यही हो धर्म। हाम्रो सिद्धान्तले भनेको त्यही। गरेका अन्य कर्म जे जे कर्म गरे पनि भगवानसँग जोडिएर कर्म गर्नु, भगवानभन्दा भिन्न आफूलाई नसोच्नु। त्यो फलमा मैले एउटा फल दिएँ, एउटा फल राखेँ मैले, यो चाहिँ अर्पण हो। मसँग दुईटा फल छ, दुईटै दिएँ, त्यो चाहिँ समर्पण हो। संसारमा चाहिँ अर्पण हो। एउटा घर छ भने एउटा घरसम्म चाहिँ दान गर्न मिल्छ, मन बाणीले अरूलाई सताउने काम गर्दैन। आध्यात्मिक नियम भनेको त्यही हो। भागवत धर्मको सार भनेको यो समर्पण चाहियो, त्यो पनि परमात्मामा। जसरी द्रौपदी नाम गरेकी रानीले त्यही भएर सबैतिर परमात्माको अवस्थितिको बारेमा बोध गर्ने, परमात्मा देख्ने स्वच्छ भगवत भक्त भनेको त्यही हो भनिकन श्रीमद् भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको।
समादरणीय सज्जनहरू, हाम्रो बिचमा अहिले एकजना विशिष्ट सामाजिक
आएको छु र हामीले मेम्बर बन्नको लागि 1500 दिनको लागि एक हप्ता काम गरे मात्रै 1500 यहाँ दिएर पुग्छ हामीलाई। तर यस्तै गरेर सबैले 1500 दिने हो भने हाम्रो यो संस्था बनाउनलाई, यो मल्टिकल्चर बनाउनलाई कुनै समस्या छैन।
बागलुङको टुङ्गनाथ खरेल भन्ने हुनुहुँदैछ है। उहाँले यो आध्यात्मिक महोत्सवको लागि $10,000 सहयोग गर्नुभयो।
एक हप्ताको तलब मात्रै दिनुस्, मेम्बर बन्नुहोस्, त्यसभन्दा माथि हुनुहोस्। त्यो जाने बेलामा त्यो अठेचीमा भएका भाँडा कुँडा गहना केही लान पाइन्न।
त्यही भएर मन फुकाएर सबैले पैसासित सँगसँगै धर्म हिँड्छ, त्यही सम्झना राखेर सबैले मेम्बर बनिदिनुहोस्। त्यसभन्दा माथि दिनलाई तपाईँको इच्छा। र म अहिले 10,150 मेम्बरसहित र आवश्यक परे बढ्न जाँदैछु। म।
गलामा माला बाँसुरी छ हातमा,
गलामा माला बाँसुरी छ हातमा,
जाने भन् राधा कृष्णको साथमा,
जाने भन् राधा कृष्णको साथमा, नाचन नाचन राधा छम छम छम, ए नाचन राधा छम छम छम।
नाचन ए नाचन भक्त नाचन भक्त
चोखो प्रेम लाउँछ कृष्णकै आउँछ, चोखो प्रेम लाउँछ, नाचन ए नाचन राधा छम छम छम, ए नाचन राधा।
नाचन ए नाचन राधा संस्कृति, तामाङको संस्कृति, थारूको संस्कृति, मैथिली संस्कृति, पहाडी संस्कृति, हिमालको संस्कृति, पश्चिमको सुदूरपश्चिमको देउडा, पूर्वको मारुनी सबै देख्न पाइन्छ। यस्तो केन्द्र नेपालमा जे छ यहाँ त्यही त्यसको फोटोकपी बनाउने उद्देश्य बोकेर यहाँका तमाम समादरणीय नेतृत्वकर्ताहरू लाग्नु भएको छ। सिडनीवासीहरूले यस्तो बेलामा नगरे कहिले गर्ने? एउटा कोही कलाकार आएर झुम्न पर्यो भने हामी लामबद्ध भएर एकछिनका लागि जान्छौँ, अर्काको हल किन्छौँ, हजारौँ पैसा खर्च गर्छौँ, र हाम्रो छोराछोरीको भविष्य हामी चुकिरहेका छौँ। त्यही भएर मेरो अनुरोध छ, यो मौका हो आज र भोलि यहाँहरू सबैले जे सक्नुहुन्छ, यो भन्ने कुरै होइन कसैलाई, आफै जाग्ने आफै लाग्ने कुरा हो, आफै जान्ने कुरा हो। यो हामीले भन्दा पनि हामीलाई लज्जाबोध भइरहेछ, लाज लागिरहेछ। यहाँहरू आफै जान्नुपर्ने, आफै लाग्नुपर्ने, स्वस्फूर्त रूपमा चाहिँ
रहेछन् जोर, उनै रहेछन् सुरुजे, उनै रहेछन् जोर, मैले चिन्न सकिन हौ पितलो र सुन, मैले चिन्न सकिन हौ पितलो र सुन। आहा। उनै रहेछन् गोविन्द, उनै रहेछन् श्याम, उनै रहेछन् गोविन्द,
उनै रहेछन् श्याम,
आखिरीमा खोजी ल्याउँदा एउटै भगवान,
आखिरीमा खोजी ल्याउँदा एउटै भगवान।
उनै रहेछन् गोविन्द, उनै रहेछन् श्याम, उनै रहेछन् गोविन्द, उनै रहेछन् श्याम,
आखिरीमा खोजी ल्याउँदा एउटै
भगवान, आखिरीमा खोजी ल्याउँदा एउटै भगवान।
Bidari and